म्याथ फर युको फ्री युट्युब अनलाइन क्लासमा तपाईहरूलाई स्वागत छ। म नारायण सापकोटा। आज कम्बिनेसनको एक्सर्साइज 1.3 अन्तर्गत क्वेसन नम्बर 13बाट प्रब्लमहरू सुरु गर्दैछु। यिनीहरूको सोल्युसन म गर्दैछु। हेरौँ क्वेसन नम्बर 13मा कस्तो छ क्वेसन है। 13 नम्बरमा छ, if combination of 20 r plus 5 equal to combination of 20 twice r minus 7 छ भने हामीले कम्बिनेसन अफ 15 r को भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ। यसलाई फाइन्ड आउट गर्न r को भ्यालु मात्र फाइन्ड आउट गऱ्यो भने कम्बिनेसनको फर्मुला लगाएर हामीले यो फाइन्ड आउट गर्न सक्ने भयौँ। त्यही भएर यहाँबाट र यहाँबाट के फाइन्ड आउट गर्नु पर्यो, यो दुईटाबाट यो दुईटा रिलेसन युज गरेर हामीले पहिला r को भ्यालु फाइन्ड आउट गर्ने। r को भ्यालु फाइन्ड आउट गरिसकेपछि यो भ्यालुलाई लगाएर यसमा लगाएर राखिदिइसकेपछि यसको कम्बिनेसनको फर्मुला लगाएर हामीले सजिलै कम्बिनेसन अफ 15 r को भ्यालु फाइन्ड आउट गर्न सक्छौँ। पहिला गिभन कन्डिसनबाट सुरु गरौँ। 20 r plus 5लाई यसलाई 20 cr plus 5 यसरी लेख्न मिल्यो, यसलाई पनि यसरी लेख्न मिल्यो। अब यो 20 20 माथिको इक्वल टु छ भने यो र यो चाहिँ के हुन्छ, के इक्वल हुन्छ कि यो र यो इक्वल टु यो गर्न मिल्छ। कस्तो त यता हेरौँ फर्मुलामा, यदि nCr equal to nCr dash छ, यो माथिको इक्वल छ भने r equal to r dash पनि गर्न मिल्छ, अथवा r plus r dash यो दुईटा जोडेर एनसँग इक्वल गर्न पनि मिल्छ भनेर हामी थ्योरम पनि प्रुभ गरेका थियौँ र यो यही युज गर्छौँ। अहिले मैले के गरेँ, यो र यो जोडेर यो 20सँग इक्वल टु गरिदिएँ, r plus 5 twice r minus 7 equal to 20, यही फर्मुला युज गरेँ है। यो फर्मुलाले भयो भने यो फर्मुला युज गर्छु, यो फर्मुलाले सेटिस्फाई गरेन भने r equal to r dash गर्छु मैले। हेरौँ है त। अब यो 2r plus r 3r 5 minus 7 minus 2 r equal to 22 का by 3, which is not possible, किनकि यो फ्र्याक्सनमा आयो। कहिले पनि यन र आर फ्र्याक्सनमा लिँदैन कम्बिनेसनमा हामीले है। यनको भ्यालु र आरको भ्यालु कहिले पनि फ्र्याक्सनमा हुँदैन, यो यन र यो आरको भ्यालु। त्यही भएर 22 का बाई 3 चाहिँ पोसिबल भएन, यो फर्मुलाले काम गरेन भनेपछि अर्को फर्मुला हामीसँग छ r equal to r dash पनि छ भनेपछि यो are plus 5 र 20 r minus 7 equal to गरौँ, यो र यो बराबर हुँदा यो र यो पनि बराबर हुनैपर्छ। R plus 5 equal to twice r minus 7, r equal to कति भयो त भन्दाखेरि यो क्यालकुलेसन गर्दाखेरि 12 आयो। अब आरको भ्यालु यहाँ 12 लगाएर राखिदिने, 15 CR 15 C 12 भनेको 15 कम्बिनेसन अफ 12 भनेको 15 factorial, 15 minus r n minus r into r factorial गरियो। क्यालकुलेसन गर्दाखेरि कति आयो त भन्दाखेरि 455 आयो। 15 माइनस 12 भनेको कति हो, 3 फ्याक्टोरियल हो। यो 12 फ्याक्टोरियल छँदैछ, 15लाई घटाउँदै गयो 14 13 12 factorial 12 factorial 12 factorial cut भयो। यो 3 इन्टु 2 इन्टु 1 हो। क्यालकुलेट गर्दाखेरि 455। त्यस्तै बी नम्बर पनि सेम टु सेम छ क्वेसन नै, CN 10 plus CN 9 equal to C 20 10 छ भने के फाइन्ड गर्नुपर्ने छ, CN 17। यसको लागि पहिला, पहिला के फाइन्ड आउट गर्नु पर्छ त, यनको भ्यालु फाइन्ड आउट गर्नु पर्यो। त्यसको लागि यो रिलेसन युज गरेर हामीले यनको भ्यालु फाइन्ड आउट गर्छौँ। NC 10 NC 9 गर्न मिल्यो, यसलाई 20 C 10 गर्न मिल्यो है त। अब यो मैले 20 C 10लाई अहिले यत्तिकै छोडिदिएँ, मैले यसको के लिँदैछु त भन्दाखेरि यो एलएचएस मात्र लिएर अगाडि बढिरहेको छु है त। अब यो n factorial by n minus r factorial into r factorial plus n factorial by n minus r factorial into r factorial गर्न मिल्यो। यो एन भनेको एनै छ, आर भनेको ठाउँमा 10 छ, यतापट्टि आर भनेको ठाउँमा 9 छ। यसबाट र यसबाट एन फ्याक्टोरियल मैले कमन लिइदिएँ। अब कमन लिइदिइसकेपछि के गर्छु भन्दाखेरि यो यसमा भित्रमा पनि फ्याक्टोरियललाई हटाउने प्रयास गर्छु। फ्याक्टोरियललाई हटायो भने एलसिएम लिन हामीलाई सजिलो हुन्छ, त्यही भएर मैले फ्याक्टोरियललाई हटाउने प्रयास गरिरहेको छु, अरू केही गरेको छैन है। फ्याक्टोरियललाई हटाउँदाखेरि हेरौँ के हुन्छ। त्यसलाई यसरी मिलाएर लेखिदिउँ, 20 C 10 20 C 10 यतापट्टि छँदैछ। अब के गर्छु भन्दा यो एन फ्याक्टोरियल एन फ्याक्टोरियल त आइसक्यो, यसमा n minus 9 n minus 10 factorial यहीँ छँदैछ। यसलाई 10लाई 10 इन्टु 9 फ्याक्टोरियल गरिदिन्छु, किनकि यतापट्टि यो 9 फ्याक्टोरियलसँग मिल्ने भयो नि त। अहिले एलसिएम बाहिर कमन ल्याउन सजिलो हुने भयो, त्यही भएर अब यसबाट र यसबाट n factorial 9 factorial common लिन मिल्ने भयो। त्यस्तै एन माइनस 9 फ्याक्टोरियललाई एक घटाउने भने एन माइनस 10 फ्याक्टोरियल हुन्छ, यता र यता एउटै भयो, कमन लिन सजिलो हुने भयो, त्यही भएर मिलाएको है त। अब एन माइनस 10 फ्याक्टोरियल यता पनि कमन आयो, यताबाट 9 फ्याक्टोरियल कमन आयो भनेपछि यतापट्टि बाँकी रह्यो यसमा 1/10, यतापट्टि 1 बाई एन माइनस 9 मात्र बाँकी रह्यो भनेपछि फ्याक्टोरियल चाहिँ हट्यो। फ्याक्टोरियल हटिसकेपछि अब एलसिएमको काम गरिदिने, यो 10 into n minus n 9 LCM आयो, यता र यता क्यालकुलेसन गर्दाखेरि 9 माइनस एन n minus 9 plus 10 भयो। अझै क्यालकुलेट गरौँ, n plus 1 भयो, n plus 1 अगाडि ल्याइदिएर राखिदिएँ n factorial, यो n minus 9 अगाडि ल्याइदिएँ, n minus 10 factorial यहीँ छँदैछ, यो 10 अगाडि ल्याइदिएँ, 9 फ्याक्टोरियल यहीँ छँदैछ, 20 C 10 भयो। 20 C 10लाई मैले यतापट्टि लिएर राखिदिएँ। यो भनेको त n plus 1मा 1 घटाउँदाखेरि n factorial हुन्छ भनेपछि यसलाई के गर्न मिल्यो, n plus 1 को फ्याक्टोरियल गर्न मिल्यो, किनकि n plus 1 को फ्याक्टोरियल भनेको n plus 1 into 1 घटाउँदाखेरि n factorial त हो नि, त्यही भएर यसको ठाउँमा यो लेख्न मिल्यो। त्यस्तै n minus 9 into n minus 10 फ्याक्टोरियलको ठाउँमा पनि n minus 9 factorial लेख्न मिल्यो, किनकि n minus n minus 9 factorial भनेको n minus 9 9मा 1 घटाउँदाखेरि फेरि कति भयो त n minus 10 factorial हुन्छ। यही कुरो त लेख्यो, n minus 9 n minus 10 भनेको n minus 9 factorial भयो। n plus 1 factorial माथिको जस्ताको तस्तै छँदैछ। अब n by n minus r into r factorial गराउनु पर्ने छ। अहिले n भनेको त समग्र रूपमा यो हो, n भनेको त यति त n हो, भनेपछि यहाँ पनि n plus 1 बनाएँ मैले, यही n बनाएँ है, यहाँ पनि त्यही n बनाइरहेको छु। 10मा 1 घटाउँदाखेरि माइनस 9 पनि मिलिरहेछ, भनेपछि 10 फ्याक्टोरियल 10 छँदैछ। n n minus r into r factorial भयो, भनेपछि n C R गर्नु पऱ्यो। n भनेको अहिले n plus 1 छ। यो r र यो r equal to छ भने यो n र यो n पनि इक्वल टु हुन्छ, यो n plus 1 र 20 इक्वल टु हुन्छ। NCR equal to n dash CR छ भने यो r र r त इक्वल टु भयो, भनेपछि n equal to n dash लेख्न मिल्छ, भनेपछि 20 इक्वल टु n plus 1 लेख्न मिल्यो। भनेपछि n को भ्यालु कति आयो त 19 आयो। 19 आइसकेपछि हामीलाई फाइन्ड आउट गर्नुपर्ने n को भ्यालु आयो। अब फेरि यहाँ लगेर फेरि 19 लगेर राखिसकेपछि यसको भ्यालु पनि आउने भयो। कसरी त अब CN 17 पत्ता लगाउनु पर्ने छ, n को ठाउँमा 19 लगाएर राख्दै 17 19 n n minus r into r factorial कम्बिनेसनको formula लाग्यो। यो भनेको n 19 minus 17 भनेको 2 फ्याक्टोरियल, यो 17 फ्याक्टोरियल छँदैछ। यसलाई 19लाई पनि घटाउँदै घटाउँदै गएर 17 फ्याक्टोरियल गऱ्यो भने काट्न सजिलो हुन्छ। 19 18 17 फ्याक्टोरियल यो कट भयो। यो 2 फ्याक्टोरियल भनेको 2 इन्टु 1, यसले यसलाई काट्दाखेरि कति भयो त 2 9 18, 9 इन्टु 19 गर्दा 171 आयो। सी नम्बरमा छ सल्भ फर एन, सिमिलर छ माथि जस्तै छ। CN plus 2 plus comma 4 equal to 6 into CN 2 दिइरहेको छ। अब के गरौँ, थोरै फर्मुला खोलिदिउँ कम्बिनेसनको। N plus 2 by C4 गऱ्यो भने n factorial by n minus r factorial into r factorial, 6 को 6 n factorial by n minus 2 factorial into 2 factorial गर्न मिल्यो। के फर्मुला लाग्यो त n factorial by n minus r factorial into r factorial formula लगाइएछ। अब के गर्ने त भन्दाखेरि यो n plus 2 minus 4 गर्दा n minus 2 आउँछ है। अब यता र यता काटकुट हुने गरी मिलाउने, अरू केही गर्ने होइन, काटकुट पारेर जे होस् n factorial, फ्याक्टोरियलको फर्मुला हटाउँदा बित्तिकै हामीलाई सजिलो हुन्छ, त्यही भएर फ्याक्टोरियल हटाउने प्रयास गर्छौँ। n plus 2मा 1 घटायो भने n plus 1 हुन्छ, यसमा पनि 1 घटायो भने n factorial मात्र बाँकी रहन्छ, किनकि यताको n factorial र यो n factorial काट्न सजिलो होस् भनेर गरेको। यो n minus 2 factorial भयो, 4 फ्याक्टोरियलको 4 फ्याक्टोरियल छँदैछ, n minus 2 factorial यहीँको यहीँ छ, यो र यो कट हुने भयो, त्यस केही एक्सपान्ड गर्नु परेन। यो 2 फ्याक्टोरियल भनेको 2 इन्टु 1 गर्न मिल्यो। यो n factorial र n factorial पनि कट भयो, n minus 2 factorial र n minus 2 factorial पनि कट भयो। यतापट्टिको यो n factorial cut भइसकेपछि यति मात्र बाँकी छ, यो पनि गइसकेको हो, यो पनि गइसक्यो, यो पनि गइसक्यो, यो पनि गइसक्यो। बाँकी रहेको भनेको n, यो र यो मल्टिप्लाई गर्दा n square plus n plus twice n plus 2, यो भनेको यो 2ले 3लाई काट्यो, 6लाई काट्दा 2 3 भयो, 3 इन्टु 4 फ्याक्टोरियल मात्र बाँकी छ, 3 इन्टु 4 फ्याक्टोरियल गर्यो। अब 4 फ्याक्टोरियल पनि 4 इन्टु 3 इन्टु 2 इन्टु 1 गरेर यतापट्टि ल्याउँदा 72 भयो, माइनस 72 भयो, प्लस 72 को 2बाट 72 घटाउँदा माइनस 70 भयो। अब फ्याक्टराइज गरौँ, n square plus 10 n minus 7 n भनेको 10बाट 7 घटाउँदा 3 पनि हुन्छ, 10 र 7 मल्टिप्लाई गर्दा माइनस 70 पनि हुन्छ। अब n common लिइदिएँ, n plus 10 मात्र बाँकी, यहाँबाट 7 कमन, n plus 10 मात्र बाँकी, n minus 7 र n plus 10 बाँकी, n equal to 7 or n equal to minus 10। जहिले पनि n र r को भ्यालु कहिले पनि नेगेटिभ हुन सक्दैन हैन, त्यो काउन्ट गर्ने कुरा नेगेटिभ हुन सक्दैन, त्यही भएर n equal to 7 नै यसको एन्सर पोसिबल सोल्युसन भनेको n equal to 7 हो।
हाम्रो यसमा त हामी एरेन्जमेन्टको कुरा अथवा सिलेक्सनको कुरा गर्छौँ। एउटा झोलामा बलहरू झिक्नुपर्ने छ, 3वटा बल छन्, त्यस्ता बलहरू झिक्नुपर्ने छ भनेर भन्यो भने हामी नेगेटिभ नम्बरतर्फ जाँदै जान्नौँ, पोजिटिभ नम्बरको मात्रै कुरा गर्छौँ है त। कम्बिनेसनमा कहिले पनि कम्बिनेसनमा यन र आरको भ्यालु कहिले पनि नेगेटिभ हुँदैन भन्ने कुरा बुझ्नुपर्छ। र यो 10 नेगेटिभ आयो, त्यही भएर यो पोसिबल भएन, त्यही भएर एन इक्वल टु 7 चाहिँ पोसिबल हुन्छ भनेर लेखेको। अब क्वेसन नम्बर 14 तर्फ जाउँ। यसमा छ an examination paper consist of 10 questions. 10वटा question, total question भनेको त्यो पेपरमा चाहिँ 10वटा क्वेसन रहेछन्। होल क्वेसनलाई is divided into two group A and B. A र बी भनेर दुईवटा क्वेसनलाई विभाजन गरिएको छ। ग्रुप ए कन्टेन्ट 6वटा क्वेसन, ग्रुप एमा 6वटा क्वेसन कन्टेन्ट गर्छन् भने अब बाँकी रहेका क्वेसन 10वटा मध्ये 4वटा क्वेसन ग्रुप बीमा हुने भयो। यो आफै फाइन्ड आउट गर्नुपर्ने भयो। In how many ways can examine attempt 7 question. 7 question चाहिँ परीक्षार्थीले कति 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 तरिकाले एटेन्ड गर्न सक्छ भनेर सोधिरहेको छ। 7वटा क्वेसन सोल्युसन गर्नुपर्ने थियो, 7वटा क्वेसन चाहिँ सल्भ गर्नुपर्ने थियो। तर कन्डिसन यहाँ हामीलाई दिएको छ selecting 4 from group A. Group एबाट 4वटा मात्र सिलेक्सन गर्न पाउने भयो र 3वटा चाहिँ ग्रुप बीबाट मात्र सिलेक्सन गर्न पाउने भयो भनेर भनिसक्यो। यसलाई अर्को क्वेसन चाहिँ दिएको छ selecting at least 2 question from each group. कम्तीमा पनि दुईवटा क्वेसन चाहिँ एउटा ग्रुपबाट सिलेक्ट गर्नुपर्ने भयो भनेर भनिरहेको छ। ए नम्बरलाई मैले गर्छु। 10वटा क्वेसन भए एउटा पेपरमा ग्रुप ए र ग्रुप बी भएर बाँडिएको छ। ग्रुप एमा 6वटा र ग्रुप बीमा 4वटा छ। परीक्षार्थीले 7वटा क्वेसन जसरी पनि चुज गर्नुपर्ने छ, तीमध्ये 4वटा क्वेसन चाहिँ ग्रुप एबाट र 3वटा क्वेसन चाहिँ ग्रुप बीबाट गर्नुपर्ने छ। भनेपछि ग्रुप एबाट कति तरिकाले सिलेक्सन गर्न सक्ने भयो त 6C4, 6C4, group बीबाट 4C3, 4वटा मध्ये 3वटा चुज गर्ने, 6वटा मध्ये 4वटा चुज गर्ने भनेपछि 4C3, दुईवटा मल्टिप्लाई गर्दा 60 तरिकाले उसले के गर्ने भयो भन्दाखेरि 7वटा क्वेसन सल्भ गर्न सक्ने भयो। क्वेसन नम्बर ए को सोल्युसन सकियो। अब क्वेसन नम्बर बीमा जाउँ। Selecting at least 2 question from each group. At least 2 भनेको भन्यो, एटलिस्ट 2 भनेको कम्तीमा दुईवटा चुज गर्न पर्यो भनेर भनेको, बढीमा जतिवटा पनि पाउने भयो। प्रत्येक ग्रुपबाट एउटा क्वेसन चाहिँ, दुईवटा क्वेसन चाहिँ चुज गर्नै पर्यो, कम्तीमा दुईवटा है, फेरि कम्तीमा दुईवटा, एटलिस्ट दुईवटा, बढीमा जति गए पनि भयो। भनेपछि मैले ग्रुप बीबाट सुरु गरेँ। ल टोटल क्वेसन भनेको 10वटा, ग्रुप एमा 6वटा, ग्रुप बीमा 4वटा, चोइस गर्नुपर्ने 7वटा क्वेसन छ। एउटा ग्रुपबाट कम्तीमा दुईवटा, बढीमा जति गरे पनि भयो। मैले ग्रुप बीबाट सुरु गरिदिएँ पहिला। ग्रुप बीबाट दुईवटा गरिसकेपछि ग्रुप बीबाट 7वटा पुऱ्याउनु पऱ्यो, 7वटा पुऱ्याउन ग्रुप बीबाट 5वटा लिनै पऱ्यो। यति भयो। अब दुईवटाभन्दा बढी त गर्न सकिने भयो नि त, त्यही भएर ग्रुप बीबाटै 3वटा लिएँ। 3वटा भइसकेपछि हामीलाई 7वटा पुऱ्याउनु पर्ने थियो, 7वटा पुऱ्याउनलाई 4वटा थपे भयो। अब ग्रुप बीमा एटलिस्ट दुई, बढीमा जति नै पाउँछ, दुईवटा गरियो, 3वटा गरियो, अब 4वटा पनि त पाइयो, 4वटा। अब यता ग्रुप एबाट पनि सिलेक्सन गर्नु पऱ्यो 7वटा पुऱ्याउनलाई 3वटा। अब 5वटा पनि पाइन्थ्यो यहाँ, एटलिस्ट 2 भनेपछि 5वटा पनि पाइन्थ्यो, तर 5 लेख्न मिलेन किनकि यहाँ 4वटा मात्र क्वेसन छन् ग्रुप बीमा, त्यही भएर 5वटामा जान परेन। हाम्रो इन्डिङ भयो यहीँबाट, जे भनेको छ त्यसबाट सुरु गर्ने र यता एरेन्ज गर्दै जाने। अब 6वटाबाट 5वटा कति तरिकाले 6C5, 4वटाबाट दुईवटा 4C2, multiply गर्दा 36। क्यालकुलेटर युज गर्दा पनि हुन्छ है, सजिलै क्यालकुलेटरबाट युज गर्न निकाल्न सकिन्छ। यत्रो लङ लङ क्वेसनमा चाहिँ यसको एक्सपान्ड गरेर बसिरहनु पर्ने आवश्यकता छैन, अब लामो बनिदिन्छ यसले। 6वटाबाट 4वटा 6C4, 4वटाबाट 3वटा 4C3, 6वटाबाट 3वटा 6C3, 4वटाबाट 4वटा 4C4। Calculator गर्दाखेरि 20 आउने भयो। यिनी सबैलाई के गरौँ त, आइदर अर छ नि त क्वेसनमा त, उसले एटलिस्ट 2 भनेर भनेछ, दुईवटा पनि गर्न सक्ने भयो, 2 अर 3 अर 4वटा पनि सिलेक्ट गर्न सक्ने भयो। भनेपछि आइदर अर्को कुरा छ। अर भइसकेपछि हामीले जहिले पनि के गर्छौँ, प्लस गर्छौँ बिचमा। 36 plus 60 plus 20 equal to 116 आयो। अब 15 नम्बरमा जाउँ। 6 man in a group of 8 are skill. 8वटा मान्छेहरूमध्ये 6वटा चाहिँ स्किल मान्छे छन्। 8वटा टोटल नम्बर अफ मेन भनेको 8वटा, 6वटा स्किल, बाँकी कतिवटा भयो त अनस्किल चाहिँ 2वटा भए। Find the number of ways by which 5 men be selected. 5वटा मान्छे के गर्नुपर्ने छ, हामीलाई सिलेक्ट गर्नुपर्ने छ। 5वटा मान्छे मात्र हामी सिलेक्ट गर्दैछौँ। हेरौँ अब कसरी कन्डिसन दिइरहेको छ, at least 3 men of them may be skill. कम्तीमा पनि ती 5वटा मान्छेमध्ये 3वटा चाहिँ स्किल मान्छे चाहियो भनेर भन्यो। भनेपछि स्किल जहाँबाट सोधिरहेछ त्यहीँबाट हामी सुरु गरौँ है त। स्किल चाहिँ 3वटा, कम्तीमा 3वटा, 3वटा भनिसकेपछि कम्तीमा 3वटा, 3वटा नै पाइयो, अर 4वटा, अर 5वटा, अर 6वटा, अर 7वटा जति पनि पाइयो। तर हामीसँग स्किल मान्छे कतिवटा छन्? 6वटा मात्र छ भनिसकेपछि 6वटासम्म मात्र काम गर्छौँ, यो 7वटाको काम गर्दैनौँ है त। हामीले 6वटाको मात्र काम गर्छौँ। अब 6वटाको मात्र काम गर्दाखेरि हेरौँ अब के हुन्छ। पहिला एटलिस्ट 3 भनेपछि कम्तीमा 3वटा, बढीमा जतिवटा भनी भयो 3वटा, 4वटा, 5वटा, 6वटा। त्यही भएर मैले स्किलको कुराबाट 3वटाबाट सुरु गरिदिएँ। 3वटा भइसकेपछि हामीलाई 5वटा पुऱ्याउनु पर्ने छ। अनस्किल 2टा भए पनि भयो, 3 2 5 है। अब 3वटाभन्दा बढीतर्फ गएमा 4वटा, 4वटा गरिसकेपछि यता 5वटा पुऱ्याउन एउटा मात्र भयो। एटलिस्ट 3 भनेपछि 3भन्दा माथि पनि जान सक्ने भयो, 4भन्दा माथि पनि जान सक्ने भयो, 5वटा। सम्पूर्ण 5वटै अनस्किल स्किल मान्छे पनि त राख्न सकियो, 5वटै स्किल मान्छे, अनस्किल मान्छे कति भयो त? 0वटा। अब के गरौँ, क्यालकुलेटर गरिदिउँ कम्बिनेसन फर्मुला लगाएर। 6वटाबाट 3वटा 6 3, 2वटाबाट 2वटै 2 C 2, calculator गर्दा 20, क्यालकुलेटर युज गरौँ अथवा डाइरेक्ट रफमा गर्दा पनि हुन्छ। 6वटाबाट 4वटा 6 C 4, 2वटाबाट 1वटा 2 C 1, 6वटाबाट 5वटा 6 C 5, 2वटाबाट 0वटा 2 C 0, calculate गर्दा 60। आइदर अर्को कुरा छ, required number of selection so that at least 3 of them may be skill man भने आइदर अर्को कुरा भइसकेपछि जहिले पनि प्लस गर्छौँ, 20 + 30 + 6 = 56 भयो। अब बी नम्बरमा सोधिरहेको छ at least one of them may be unskilled man भनेर भनिरहेको छ। कम्तीमा एउटा चाहिँ अनस्किल चाहियो है, कम्तीमा एउटा अनस्किल, बढीमा जतिवटा पनि भए भयो। कम्तीमा एउटा अनस्किल, मैले अनस्किलबाट सुरु गर्छु है त। टोटल नम्बर अफ मेन कति छ? 8वटा मेन छ, स्किल 6वटा, अनस्किल 2वटा, सिलेक्सन गर्नुपर्ने छ 5वटा। 5वटा मध्ये कम्तीमा एउटा चाहिँ अनस्किल चाहियो, बढीमा जतिवटा पनि भए पनि भयो, 1वटा अर 2वटा, किनकि हामी अनस्किल पिपल दुईवटाभन्दा बढी छँदै छैन, त्योभन्दा माथि जानै परेन। 1वटा चुज गऱ्यो भने 5वटा पुर्याउनको लागि 4वटा यताबाट लिनै पऱ्यो। 2वटा अनस्किल, अब बढीतर्फ जाउँ, 2वटा 1 र 2 बाहेक त छैन, 2वटा लिइयो भने 5वटा पुर्याउनलाई यताबाट 3वटा गर्नु पऱ्यो। भनिसकेपछि के गर्न मिल्यो त? 6वटाबाट 4वटा सिलेक्सन भनेको 6 C 4 into दुईवटाबाट एउटा भनेको 2 C 1 30 आयो। त्यस्तै 6वटाबाट 3वटा भनेको 6 C 3 र दुईवटाबाट दुईवटा भनेको 2 C 2 20 आयो। अब यो आइदर अर्को केस भएको कारणले गर्दा प्लस गर्ने दुईवटा रिजल्ट आउँछ है। यस्तै गरेर गर्न सकिन्छ। अब क्वेसन नम्बर 16 तर्फ अगाडि बढौँ। 16मा छ, हेरौँ त, in a group of 10 student 6 are boys, 10वटा मध्ये 6वटा चाहिँ बोइजहरू छन्। In how many ways can a 4 student be selected? 4वटा student मात्र सिलेक्ट गर्नुपर्ने छ for a mathematical competitions as to include exactly 2वटा boys मात्र इन्क्लुड गर्ने, एटलिस्ट 2 बोइज र एटमोस्ट 2 गर्ल्स इन्क्लुड गर्नुपर्ने केस छ। हामी यहाँ सिलेक्सनको कुरा छ। सिलेक्सनको कुरा हुँदा बित्तिकै कम्बिनेसन लगाउनु पर्छ भन्ने कुरा मैले बारम्बार भनिरहेको छु। सिलेक्सन, चोइस, इन्भाइटेसन्स, ड्रन जस्ता कुराहरू आए, कमिटी बनाउने जस्ता कुराहरू आए भने हामी सिलेक्सनको कुरा भन्ने बुझ्छौँ। सिलेक्सन भन्दा बित्तिकै हामी कम्बिनेसनको फर्मुला लगाउँछौँ र मैले बारम्बार भन्ने गरेको छु। यहाँ नम्बर अफ स्टुडेन्ट चाहिँ 3वटा छन्, नम्बर अफ बोइज भनेको 6वटा र नम्बर अफ गर्ल्स भनेको 4वटा छ। हामीले एक्ज्याक्टली 2 बोइज सिलेक्सन गर्नुपर्नेछ, बनाउनु पर्नेछ कमिटी, 4वटाको कमिटी बनाउनु पर्नेछ है। 4वटा मेम्बर, 4वटा स्टुडेन्टको कमिटी बनाउनु पर्नेछ। बोइज चाहिँ 2वटा चाहियो चाहियो भनेपछि एक्ज्याक्टली 2 बोइज चाहिँ 2वटा लिनु पर्यो। 4वटा कमिटी पुऱ्याउनलाई गर्ल्स 2वटा त हाल्नै पर्यो भनेपछि 6वटाबाट 2वटा लिने भनेको 6 C2, 4वटाबाट 2वटा लिनु भनेको 4 C2, multiply गर्दा 90। Required number of selection so that exactly 2 boys equal to 90। Exactly दुईटा भनेपछि दुईवटा, त्योभन्दा बढी घटी घटाउनै पाइएन। एटलिस्ट 2 बोइज भनेपछि कम्तीमा 2वटा, बढीमा जति पनि पाइयो भनेर भनेको भनेपछि 2 or 3 or 4 यसरी जाने भयो नि त। हामीसँग बोइजको सङ्ख्या कति छ? एटलिस्ट 2 बोइज, बढीमा 2वटा बोइज भनेपछि सरी कम्तीमा 2वटा बोइज भनेपछि 2 or 3 or 4 or 5 or 6 वटैसम्म जान सकिने भयो कम्तीमा भनिसकेपछि। एटलिस्ट 2 बोइज मात्र भन्दा बित्तिकै 2 or 3 or 4 or 5 or 6, किनकि 6वटा बोइज थियो जान सकिन्थ्यो।
तर हामीलाई सेलेक्सन चाहिँ 4वटा मात्र भनिरहेको छ भनेपछि हामी 5 र 6 जानै सक्दैनौँ, 4सम्म मात्र पुग्न सक्छौँ भन्ने कुरा यहाँबाट थाहा भइसक्यो। भनेपछि हामी 5 र 6 जाँदैनौँ, 4सम्म मात्र पुग्छौँ। अब सुरु गरौँ, एटलिस्ट 2 भनिसकेपछि सबभन्दा सानोबाट सुरु गरौँ, 2बाट है। 2बाटै म सुरु गर्दैछु, हेरौँ 2बाट सुरु गरौँ। 2बाट सुरु गरिसकेपछि हामीलाई 4वटा चाहिएछ, गर्ल्सको नि 2वटा लिनु पऱ्यो, बोइज 2वटा लिइसकेपछि अब दुईवटाभन्दा बढी नि पाउँछ नि त, 3वटा बोइज गरेँ, 3वटा यता 4वटा पुऱ्याउन एउटा, 4वटा पनि पायो नि त, 4वटा पाइसकेपछि चारवटै बनाउनु पर्ने छ। गर्ल्स चाहिँ कति पनि लिन परेन, 0वटा भए। दुईवटाबाट ए छवटाबाट दुईवटा लिनु भनेको 6 2 C2, चारवटाबाट दुईवटा लिनु भनेको 4 C2, multiply गर्दौ 90, छवटाबाट तिनवटा 6 C3, चारवटाबाट एउटा 4 C1, त्यस्तै छवटाबाट चारवटा 6 C4, चारवटाबाट जिरोवटा 4 C0 गर्न मिल्यो। क्यालकुलेट दबाएपछि 15 आउँछ। यो पनि अर्को केस भएको कारणले गर्दा प्लस गरिदिनु तिनटै। Required number of selection so that at least 2 boys equal to 90 plus 80 plus 15 equal to 185. At most 2 girls भनिरहेको छ है। At most 2 girls भनिसकेपछि बढीमा दुईवटा केटी मात्र लान पाइयो, त्यहाँभन्दा बढी पाइँदैन है। बढीमा दुईवटा र केटी चाहिँ नलगे पनि भयो। बढीमा दुईवटा भनेपछि केटी लान पनि नपाइयो, नलगे पनि भयो। बढीमा दुईवटा, दुईवटासम्म मात्र जान पाइयो, दुईवटा अथवा कम्तीमा त जति पनि पाइयो, 2 or 1 or 0, यो केस आउने भयो है। बढीमा भनिसकेपछि दुईभन्दा माथि जानै पाइएन, तर तल कम चाहिँ जति पनि लिन पाइयो, 2 or 1 or 0। ल हेरौँ, boys at most 2 girls भनिसकेपछि सेम एज बी जस्तै आउँछ, अब बीको जस्तै आउँछ कन्डिसन। हेरौँ कसरी आउँछ। गर्ल्स चाहिँ 4वटा छन्, बोइज चाहिँ 6वटा, सिलेक्सन चाहिँ 4वटाको गर्नुपर्नेछ। पहिला दुईवटा, एटमोस्ट 2 भनेपछि बढीमा दुईवटा, सबभन्दा धेरैबाट दुईवटा गरौँ। दुईवटा गरिसकेपछि चारवटा सिलेक्सन गराउनलाई दुईवटा यहाँ सिलेक्ट गरिसकेपछि चारवटा बोइज के अरे सिलेक्सन चाहिँ चारवटा बनाउनु पर्नेछ। कमिटी चाहिँ चारवटा बनाउनलाई यहाँबाट दुईवटा लिनु पर्यो। अब यहाँबाट एउटा गर्ल्स है, एटमोस्ट 1 भनेपछि 1 अथवा 0 पनि हुन्छ भनेपछि 1वटा मात्रै गर्ल्स लियो भने यता चारवटा बनाउनलाई कति लिनु पर्यो, 3वटा। एउटा पनि गर्ल्सलाई समावेश गरिएन भने चारवटा लिनलाई बोइजै चारवटा लिनु पर्यो, चारवटाको सिलेक्सन गराउनलाई। मतलब माथिको टेबल र यो टेबल हेरौँ त केही फरक छ। 2 2 2 2 3 1 3 1 4 0 4 0 सेम भयो। सेम सिलेक्सन पनि यही हुने भयो, एन्सर पनि एउटै हुने भयो। त्यही भएर क्वेसन नम्बर सी र क्वेसन नम्बर बीको एन्सर एउटै आउने भयो, टेबल एउटै बन्ने भयो। त्यही भएर मैले यो एसडब्लुको रूपमा छोडिदिएँ है त। सेम छ, ट्याली गरेर एकचोटि हेरौँ, क्लियर छ। 2 2 2 2 3 1 4 0 4 0, यतापट्टि पनि सेम हुन्छ, रिजल्ट पनि सेम हुन्छ। 17 नम्बर क्वेसन हेरौँ। In how many ways can the letter of the following word taken 2 at a times be selected? अब यहाँ बुझ्नुपर्ने कुरा, क्वेसनलाई बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँभन्दा अगाडि टेकन एट अ टाइम मात्र गरिन्थ्यो, टेकन 1 एट अ टाइमको कुरा मात्र हुन्थ्यो, त्यहाँ अरू कुनै केस थिएन। अहिले यहाँ टेकन 2 एट अ, एकचोटिमा दुईवटा निकाल्ने रे, एकचोटिमा taken 2 at a times be selected, एकचोटिमा दुईवटा सिलेक्ट गर्ने कुरा छ। त्यही भएर दुईवटा सिलेक्ट गर्ने कुरालाई कसरी गर्ने त त्यो कुरा हेरौँ है। दुईवटा सिलेक्ट गर्दा के के कन्डिसन आउँछ नि त त्यो हेर्ने है। यहाँ आरको भ्यालु कति हुने भयो त अहिले 2 हुने भयो क्या आरको भ्यालु, त्यति कुरा हो। अब नम्बरलाई हेरौँ, सर्कललाई हेरौँ, मनसुनलाई हेरौँ र एक्जामिनेसनलाई हेरौँ है। पहिला नम्बरलाई हेरौँ। There are 6 distinct letters, यहाँ त फरक फरक लेटरहरू छन्, त्यही भएर फरक फरक लेटर मात्रै एउटा मात्रै केस हुने भयो, अरू हेर्नै पर्ने भएन। Number n equal to 6, we have to select 2 letter at a times, 2 letter at a time हो, are equal to 2 भयो। Required number of selection of the number equal to taken 2 at a time equal to 6 C2, 6 factorial by 6 minus 2 factorial into 2 factorial, n factorial by n minus r factorial into r factorial कम्बिनेसनको formula लगाइदिउँ। 6 into 5 into 4 factorial गर्न मिल्यो। 6 माइनस 2 भनेको 4 फ्याक्टोरियल, यो काट्नलाई एकदमै सजिलो भयो, त्यही भएर यस्तो गरियो अनि क्यालकुलेट गर्दा 15 आयो। अब सर्कलमा हेरौँ, ए नम्बर त एकदमै सजिलो थियो, अर्को ठाउँमा 2 राखिदिएर कम्बिनेसनको फर्मुला लगाउँदा बित्तिकै हामीलाई क्लियर भएको थियो। तर सर्कल बी नम्बरमा हेरौँ, there are 6 letter in a circles, सर्कलमा 6वटा लेटर छन्, 1 2 3 4 5 6। Among them C is repeated 2 times, C चाहिँ दुईचोटि आएको छ, C C. Rest of them are distinct, अरू लेटरहरू चाहिँ डिस्टिङ्क्ट छ।
अब के हुने भयो भन्दाखेरि एकचोटिमा दुईवटा निकाल्दाखेरि त हामीसँग दुईवटा कन्डिसन आउने भयो क्या, दुईवटा केस हुने भयो। के के केस हुने भयो? एकचोटिमा दुईवटा निकाल्दाखेरि सीसी पनि आउन सक्ने भयो, सी र अर्को डिफ्रेन्ट डिस्टिङ्स लेटर आउनु पनि सक्ने भयो। दुईवटा झिक्दाखेरि सीसी पनि त आउन सक्ने भयो, भनेपछि दुइटै सेम लेटर आउन सक्ने केस पनि भयो। एकचोटिमा दुईवटा झिक्दाखेरि, दुईवटा सिलेक्ट गर्दाखेरि दुइटै सेम लेटर आउने पनि केस हुनु पर्न सक्ने भयो, नत्र दुइटै सेम नआएर दुइटै डिफ्रेन्ट आउने केस पनि हुन सक्ने भयो। सी र आई आयो भने त डिफ्रेन्ट केस भयो, टु डिफ्रेन्ट लेटर्सको केस आउन सक्ने भयो र टु सेम लेटरको केस आउनु, दुइटै अर्को कन्डिसन भयो। सेम लेटर डिफ्रेन्ट लेटर आउन सक्ने पनि भयो, सेम लेटर आउन सक्ने पनि भयो, दुइटै अर्को केस भयो है। त्यही भएर हामी यहाँ एड गर्छौँ टु डिफ्रेन्ट लेटर्स। हेरौँ है, टु डिफ्रेन्ट लेटर आउने सम्भावना, टु डिफ्रेन्ट लेटरको लागि हामी के मान्छौँ? सीसीलाई एउटै सिङ्गल लेटर मानिदिन्छौँ है, सीसीलाई एउटै सिङ्गल लेटर मान्छौँ, सिआइआरएलई गर्छौँ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। यनको भ्यालु कति भयो? पाँचवटा। पाँचवटा मध्ये एट अ टाइम टूवटा सिलेक्ट गर्नुपर्ने छ, यो एउटै मान्छौँ, यसलाई सिङ्गल मान्छौँ। यति कुरा बुझ्ने, डबल आएकोलाई सिङ्गल मान्छौँ पहिला, यो डिफ्रेन्ट लेटरको केसमा, टु डिफ्रेन्ट लेटरको केसमा है, यसलाई सिङ्गल लेटर मानिदिन्छौँ। भनेपछि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटाबाट दुईवटा झिक्नु पर्ने हो, 5C2 वेजले झिक्न सक्ने भयो। टु सेम लेटरको केसमा हेरौँ है, जम्मा दुईवटा सेम लेटर त दुईवटा छ हो कि होइन? हेरौँ है, सेम लेटरको कति सङ्ख्या कति भयो? एउटा मात्र भयो। सेम लेटरको सङ्ख्या एउटा मात्र भयो भनिसकेपछि सिलेक्ट गर्नुपर्ने के हो? दुईवटा एकचोटिमा सिलेक्ट गर्नुपर्ने हो भनेपछि 1C1 वेजले गर्न सक्ने भयो। We consider repeated letter as a single letter. Repeated लेटरलाई के मान्छौँ त? सिङ्गल लेटर मान्छौँ। हेरी यहाँ यही कुरामा धेरै जसो स्टुडेन्टहरू कन्फ्युजन भएको पाइन्छ। यसो हेरौँ, अझै म यसलाई बुझाउने प्रयास गर्छु। यो क्वेसन बाहेक अर्को क्वेसन गर्दाखेरि अझै छर्लङ्ग हुन्छ। यहाँ सीसी चाहिँ दुईचोटि दोहोरिएको छ, यसलाई अब के मान्छौँ? यसलाई एउटा मात्र हामी लेटर मान्छौँ। अब यन भनेको कति भयो त? यन भनेको एउटा मात्र भयो। अनि आर भनेको पनि यहाँ कति भयो त? दुईवटा एकैचोटि आरमा त दुईवटा झिक्नु पर्ने हो, दुइटै सेम लेटर भइसकेपछि आर भनेको 1 भयो है। त्यही भएर यनको भ्यालु पनि 1, सी आरको भ्यालु पनि 1, 1C1 वाइजले गर्न सकिन्छ। यो 5C2 र 1C1 दुइटालाई जोड्यौँ, अर्को केस भएको कारणले गर्दाखेरि, आइदर अर्को केस भएको कारणले गर्दा जोडिँदाखेरि 11 वेजले गर्न सकिँदो रहेछ। अब यसमा अझै यहाँ बुझिएन भने यस्तो I I दुई पनि दुईचोटि दोहोरिएको रहेछ भने अब के गरिन्थ्यो भन्दाखेरि सीसी सीसी र I I दुईचोटि दोहोरिएको रहेछ भने अब के हुन्थ्यो? यस्तो गरिन्थ्यो, सीसीलाई एउटा लेटर मानिन्थ्यो, आइआईलाई एउटा लेटर मानिन्थ्यो। भनेपछि यसको केसमा कतिवटा हुन्थ्यो? सेम लेटरको केसमा है, सेम लेटरको केसमा मात्र यन इक्वल टु 2 हुन्थ्यो, यन इक्वल टु 2, किनकि रिपिटेड लेटरहरू चाहिँ कतिवटा छन्? दुईवटा छन्, सी र आई मात्र, यन इक्वल टु 2 हुन्थ्यो। अनि सिलेक्सन गर्नुपर्ने त दुईवटा लेटर हो, सिलेक्सन गर्दा यो यसलाई एउटा मान्ने हो, यसलाई पनि एउटा मान्ने हो, झिक्दाखेरि एकचोटि झिक्दाखेरि दुइटै आउने भयो नि त। भनेपछि यी दुईवटालाई हामी सिङ्गल लेटर मान्ने भएको कारणले गर्दाखेरि 1 मान्छौँ, आर इक्वल टु त 1 नै हुन्थ्यो। यसरी गरिन्थ्यो। अब अर्को क्वेसनमा हेरौँला, यसलाई क्लियर हुनेछ है। मनसुनमा हेरौँ, मनसुनबाट एकदमै क्लियर हुन्छ। There are 7 letter in the word monsoons, out of them 0 repeated 3 times and n repeated 2 times. 0 चाहिँ 3 टाइम्स रिपिटेड छ र n repeated 2 times छ। So possible selection of words, दुईचोटिमा के अरे एकचोटिमा दुईवटा वर्ड झिक्ने हो भनेपछि so that 2 letter at a times झिक्दाखेरि के हुन्छ पोसिबल भनेको 2 डिफ्रेन्ट लेटर आउन सक्ने पनि सम्भावना हुन्छ र अर 2 सेम लेटर आउने सम्भावना पनि हुनसक्छ। एकचोटिमा दुईवटा झिक्दाखेरि हेरौँ त यो यम र ओ आउन पनि सक्ने भयो अथवा ओ ओ पनि आउन सक्ने भयो अथवा यन एन पनि आउन सक्ने भयो। भनेपछि सेम लेटर आउन सक्ने सम्भावना पनि भयो, एकचोटि झिक्दा दुईवटा झिक्दाखेरि डिफ्रेन्ट लेटर आउन सक्ने सम्भावना पनि भयो। अब पहिला डिफ्रेन्ट लेटर कति तरिकाले सिलेक्सन गर्न सकिन्छ त हेरौँ। 2 डिफ्रेन्ट लेटर्स हेरौँ है, यम यो तिनवटा ओलाई एउटै मानिन्छ, दुईवटा एनलाई पनि एउटै मानिन्छ, सिङ्गल मानिदिने, यसलाई पनि सिङ्गल मानिदिने। एन भनेको कति भयो? एउटा, दुईवटा, तिनवटा, चारवटा भयो। सिलेक्सन गर्नुपर्ने कति छ? दुईवटा लेटर सिलेक्सन गर्नुपर्ने छ। आर भनेको 2 भयो, 4C2 वेजले। अब 2 सेम लेटरको केस है, 2 सेम लेटर भनेपछि सेम लेटर भनेको ओ ओ ओ तिनवटा र एन एन दुईवटा छन्, यिनीहरू can be selected. Same letter कतिवटा भयो त? दुईवटा भयो भनेपछि यन इक्वल टु 2 हुने भयो। यसलाई हामी यन इक्वल टु 2 भन्छौँ, तर आर इक्वल टु त 1 हुन्छ, किनकि सेम लेटरको केसमा चाहिँ हामी दुईवटा निकाले पनि यसलाई एकचोटिमा दुईवटा निकाले पनि सिङ्गल मान्छौँ, सेम लेटरलाई सिङ्गल मान्ने भएको कारणले गर्दाखेरि ट्वाइस सी वान। अर्को केस आइदर अर्को केस भएर फोर सी टू र ट्वाइस सी वानलाई जोडिदिउँ, एट आउँछ। क्यालकुलेट सामान्य क्यालकुलेसन छ यो फर्मुला, एनसिआरको formula n factorial by n minus r factorial into r factorial formula लगाउँदा बित्तिकै, कम्बिनेसनको फर्मुला लगाउँदा बित्तिकै क्लियर हुन्छ। अझै कन्फ्युजन छ भने इक्जामिनेसनबाट हेरौँ। In the word examinations there are 11 letters, 1 2 3 4 5 6 7 8 9 10 11 वटा letters. Among them A repeated 2 times, A चाहिँ दुईचोटि, I repeated 2 times र यन पनि दुईचोटि रिपिट छ। Rest of the letter are distinct, अरू लेटर चाहिँ डिस्टिङ्क्ट छन्। So possible selection of the words so that two letter at a times, दुईवटा लेटर एकैचोटि झिक्दाखेरि पोसिबल सम्भावना के हुने भयो, दुईवटा केस हुने भयो, टु डिफ्रेन्ट लेटर आउन सक्ने पनि भयो, दुईवटा फरक फरक लेटर चुज गर्न पनि सक्ने भयो यो हामीले, अथवा दुइटै सेम लेटर चुज गर्न पनि सक्ने भयो माथिको जस्तै कन्डिसन गरेर। पहिला दुईवटा डिफ्रेन्ट लेटरको केसको लागि हेरौँ। टु डिफ्रेन्ट लेटर्स भनेको हेरौँ ई यक्स, ए त एउटै भयो, ए सिङ्गल मानिन्छ, यम आइआईलाई पनि सिङ्गल मानिन्छ, एनएनलाई पनि सिङ्गल मानिन्छ, टी र जिरो भनेपछि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा। यनको भ्यालु कति भयो, आठवटा भयो, यन इक्वल टु 8। सिलेक्सन गर्नुपर्ने थियो दुईवटा, दुईवटा सिलेक्सन गर्ने भइसकेपछि r equal to 2, r equal to 2 गरियो, एट सी टू वेजले। अब सेम लेटरको केसमा चाहिँ आरको भ्यालु अलवेज 1 हुन्छ भन्ने कुरा सम्झिने है। सेम लेटरको केसमा पनि एनसिआर त लगाउने हो, तर सेम लेटर कुन कुन छन्, एए, आइआई र एनएन मात्र हुन् सेम लेटर्स। सेम लेटरको सङ्ख्या कति भयो, एउटा, दुईवटा, तिनवटा, भनेपछि एन इक्वल टु कति भयो यसमा, एन इक्वल टु 3। र सेम लेटरको केसमा जहिले पनि आरको भ्यालु 1 हुन्छ, अगाडिको हिसाबहरूमा पनि आरको भ्यालु 1। सेम लेटरको केसमा आरको भ्यालु जहिले पनि 1 हुन्छ, किनकि हामी यो दुईटा लेटरलाई सिङ्गल मान्छौँ, त्यही भएर आरको भ्यालु 1 भएको हो। भनेपछि थ्री सी वान भयो। भनेपछि आइदर अर्को केस भएर दुइटैलाई प्लस गर्ने, eight C two plus three C वानलाई plus गरिदिउँ। यसलाई कम्बिनेसनको फर्मुला लगाउँ, n factorial by n minus r factorial into r factorial, यसलाई पनि n factorial by n minus r factorial into r factorial. अब एट इन्टु छ इन्टु सात इन्टु छ फ्याक्टोरियल, यो पनि छ फ्याक्टोरियल हो, यो कट हुने भयो। यस्तै थ्री माइनस वान भनेको टू फ्याक्टोरियल, यसलाई पनि टू फ्याक्टोरियलसम्म एक्सपान्ड गरिदिएँ, यो कट भयो, क्यालकुलेटर गर्दा 31। यसरी गर्न सकिने भयो है। अब यस पछाडिको एक्सर्साइजमा चाहिँ म पर्मुटेसन र कम्बिनेसनको एनइबीका क्वेसनहरू, ओल्ड is गोल्डका क्वेसनहरू, मिक्स क्वेसनहरू 2 मार्क्सदेखि 4 मार्क्ससम्मका सम्पूर्ण क्वेसनहरू लिएर म उपस्थित हुनेछु।